नमस्कार, कान्तिपुर समाचारमा आज नेपालले जारी गरेको चुच्चे नक्सा सरकारले अन्तर्राष्ट्रिय समुदायलाई पठाएको नपठाएको बारे दलहरूबीच आरोप प्रत्यारोप। गम्भीर आपराधिक घटनामा परिवारकै सदस्य मार्फत उच्च नेतासम्म भ्रष्टाचार र तस्करीका गिरोहको पहुँच विस्तार। बाँदरको बन्ध्याकरण गर्न संसदको कृषि समितिकै सभापतिको प्रस्ताव सम्बन्धी प्रसंग पनि हामीसँग छ। 2023को पहिलो 8 महिनामै भित्रिए 6 लाख पर्यटक। मनसुन अवधिमा देशभर 85वटा चट्याङका घटना, 22 जनाको मृत्यु, 112 घरमा क्षति। सरकारको गलत नीतिका कारण साना तथा मझौला व्यवसाय धमाधम बन्द हुन थालेको गुनासो। देश बाहिरको खबरमा युक्रेनमा नयाँ रक्षामन्त्री नियुक्त।
सुरु गरौँ आजका मुख्य समाचार। सरकारको कूटनैतिक पहल कमजोर हुँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालका मुद्दा ओझेलमा, विदेश नीतिमै छैन साझा मत, राष्ट्रिय स्वाधीनतालाई प्राथमिकतामा राख्न विज्ञको सुझाव। कोशी प्रदेशका मुख्यमन्त्री थापाको विश्वासको मत विरुद्ध परेको रिट पूर्ण इजलासमा आजदेखि निरन्तर सुनवाई हुने। डेडिकेटेड लाइन सुविधा वापत 62 उद्योगीले 15 अर्ब भन्दा बढी विद्युत महसुल तिर्न बाँकी, रकम नतिरे लाइन काट्ने विद्युत प्राधिकरणको चेतावनी। युक्रेनका राष्ट्रपतिले गरे रक्षामन्त्री बर्खास्त, नयाँ रक्षामन्त्री नियुक्त। र एसिया कपमा आज नेपालको प्रतिस्पर्धा र भारतसँग आफ्नै देशविरुद्ध जित हात पार्ने प्रशिक्षक देसाईको रणनीति, कप्तान पौडेल भन्छन् पाकिस्तानसँगको अनुभव उपयोग गर्छौं। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत विरुद्ध परेको रिटमाथि आजबाट सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। अब कम्तीमा 3 न्यायाधीश रहने पूर्ण इजलासमा आजदेखि निरन्तर सुनवाई हुनेछ। मुख्यमन्त्री थापाले प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भएको दावी गर्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सभामुखको भूमिकामा रहेका व्यक्तिले बराबर भएको अवस्थामा बाहेक अन्य अवस्थामा मतदान गर्न नमिल्ने दावी कार्कीले रिटमा गरेका छन्। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा 46 सांसद मात्र हुने भएपछि 47 सदस्य पुर्याउन प्रदेशसभाको अध्यक्षता गरिरहेका इसरायल मन्सुरीले मतदान गरेका थिए। यसअघि उक्त रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले थापा नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश दिएका थिए। अन्तर्राष्ट्रिय र क्षेत्रीय परिस्थितिमा आएको तीव्र परिवर्तनका कारण विश्वको शक्ति सन्तुलनमा फेरबदल आइरहेको छ। यो सँगै नेपालमा पनि शक्ति राष्ट्रको चासो बढ्दै गएको छ। तर विदेश नीतिबारे साझा र स्पष्ट धारणा बनाउन नसक्दा नेपाल पटक पटक कूटनीतिक रूपमा चुक्ने गरेको छ। यस्तो अवस्थामा सरकारको भूमिका कस्तो हुनुपर्छ? वैदेशिक मामिलामा सरकारले खेलेको भूमिका प्रभावकारी हुन सकिरहेको छ कि छैन?
चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको पुरानै नक्सा प्रयोग गरेर छिमेकीलाई बेवास्ता गरेको भन्दै अहिले विरोध भइरहेको छ। तर 2077 जेठ 31 गते नेपालको संसदले सर्वसम्मत अनुमोदन गरेको नयाँ नक्साबारे नेपालले न त छिमेकी मुलुकलाई जानकारी दिएको छ न संयुक्त राष्ट्रसङ्घमा। नक्सा जारी गरिसकेपछि नेपालले कूटनीतिक संवाद र पहललाई निरन्तरता दिएन। सरकारको यही कूटनीतिक कमजोरीका कारण अहिले यो परिस्थिति आएको कूटनीतिज्ञहरूको विश्लेषण छ। आखिर वैदेशिक मामिलामा सरकारको भूमिका कस्तो हुनुपर्छ?
जहाँ अमेरिका र भारतको सम्बन्ध विस्तार भइरहेको छ, जहाँ अमेरिका र चीनको बिचमा द्वन्द्व भइरहेको छ, जहाँ चीन र भारतको बिचमा एउटा आफ्नै किसिमको कठिन परिस्थितिहरू निर्माण भएको छ। म के देख्छु भने हाम्रो सरकारहरूलाई यी सम्बन्धहरू जुन परिवर्तन भइरहेका छन् दुनियाँमा, ती परिवर्तनहरूलाई सूक्ष्म दृष्टिकोणले हेरेर त्यसको विश्लेषण गरेर नीति निर्धारण गरेर नेपालको राष्ट्रिय हितलाई कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ त्यो क्षेत्रमा म ठुलो कमी देखेको छु।
अब ठुला शक्ति राष्ट्रहरूको नेपालमा अभिरुचि हुनु भनेको स्वाभाविक हो। अब त्यसमा दुईटा हाम्रा इमिडिएट भन्छ नि, इमिडिएट छिमेकीहरूको त झन् हुने नै भयो र अहिलेसम्म जे भए पनि अमेरिका विश्वकै एक नम्बरको शक्ति राष्ट्र छ, उसको निमित्त त सबै देशहरू नै छिमेकी राष्ट्र हुन्।
अथवा सबै राष्ट्रको छिमेकी राष्ट्र, आकाशीय छिमेकी राष्ट्र अमेरिका हो। अब त्यस कारणले उनीहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक छ। त्यो इन्ट्रेस्टलाई हामीले आफ्नो हितमा अब उपयोग गर्ने र त्यसबाट फाइदा लिने कसरी भन्ने कुरा चाहिँ हाम्रो आफ्नो बुद्धि विवेकमा निर्भर गर्ने कुरा हो।
व्यापार व्यवसाय, जलस्रोतको चाहिँ आदान प्रदानका कुरा, स्रोत बाँडफाँडका कुराहरू भनेको सेकेन्डरी नेसनल इन्ट्रेस्ट हो। त्यो चाहिँ अब समृद्धिको लागि आवश्यक छ, तर स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रश्न चाहिँ परराष्ट्र नीतिको कार्यान्वयनमा सबभन्दा अहम हो। त्यो कुरामा चाहिँ हामी अहिलेको सरकारले खास प्राथमिकता दिएको मैले अनुभूत गरेको छैन।
यसमा सरकार चाहिँ एउटा त तटस्थ हुनु पर्यो र अर्को हाम्रो सरकारी नीति जुन छ नि, राष्ट्रको नीति, त्यो राष्ट्रिय नीतिलाई चाहिँ प्रभावकारी रूपमा एउटा कन्सेन्ससमा ल्याएर भन्छु मैले, सबै राजनीतिक दलहरूको बिचमा कन्सेन्ससमा ल्याएर अनि त्यसपछि चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब हामी आन्तरिक रूपमा जति कमजोर हुन्छौँ, हामीले कूटनीतिक क्षमता त्यति कमजोर देखाउन थाल्छौँ।
2077 सालमा केपी ओली नेतृत्वको तत्कालीन सरकारले परराष्ट्र नीति बनाए पनि वैदेशिक मामिलामा सरकार सधैँ अल्मलिने गरेको छ। अर्कोतिर राजनीतिक दलले नै विदेश नीतिबारे साझा धारणा बनाउन नसक्दा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र प्रस्तुति कमजोर बन्ने गरेको छ। किन यस्तो हुन्छ?
अध्ययनको अभाव, अनुभवको अभाव, भविष्य दृष्टिको अभाव, यो सबले गर्दाखेरिमा राष्ट्रिय दृष्टिकोण नबनेको हो।
हाम्रोमा चाहिँ अलिकति बोल्ने र गर्ने कुरा फरक, सरकारमा हुँदा र बाहिर हुँदा गरिने व्यवहार फरक। यो चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूको, राजनीतिक दल र दलका मुख्य नेताहरूको चाहिँ अलिकति प्रवृत्ति चाहिँ स्थापित प्रवृत्ति भयो। त्यस कारणले गर्दा साझा धारणा बन्ने कुरा त परै जाओस्, एकजना कुनै राजनेता अथवा एकजना कुनै एक्जिक्युटिभ लिडर हुन प्रधानमन्त्रीले उहाँले चाहिँ गरेको कुरामा सबैले ट्रस्ट गर्ने, सबैले विश्वास गर्ने खालको परिस्थिति निर्माण हुन नसकिरहेको अवस्था छ।
राजनीतिक दलहरू अहिले चाहिँ खास खास देशहरूसँग घनिष्ठ सम्बन्ध बनाएर नेपालको सम्बन्धलाई प्रभावित गर्ने देखियो। त्यो चाहिँ अलिक खतरनाक देखिएछ। यो लास्ट 6-7 वर्षमा खास गरी 2016 पछि भारतसँग हाम्रो सम्बन्ध अलिकति टेन्स भएपछि त्यसपछि के देखियो भने कि केही देशहरूले खास राजनीतिक दलहरूको माध्यमबाट नेपालमा आफ्नो विदेश नीतिको सञ्चालन गर्न खोजेको देखियो। त्यो चाहिँ अत्यन्तै अप्ठ्यारो हो। फेरि।
हाम्रो परराष्ट्र नीति स्पष्ट छ। त्यो स्पष्ट नीतिमा हामीले सबै राजनीतिक दलहरूसँग एउटा एक किसिमको चाहिँ समान धारणा बनाउनुपर्छ र त्यो समान धारणामा सरकार ढल्छ कि भनेर डराउने होइन कि हिंताबोध पनि नगरिकन, सरकार ढल्छ कि भनेर पनि नडराइकन प्रष्ट रूपमा आफ्नो कुराहरू राख्न सक्नुपर्छ। त्यो कुराहरू राख्न हामी अहिले पनि कमजोर छौँ। परराष्ट्र नीति दह्रो हुनु पर्यो, क्षमता दह्रो हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो। यो तिनवटा कुरा चाहिँ सरकारले र राजनीतिक दलहरूले पनि सुनिश्चित गर्नुपर्ने देख्छु।
नेपालको कूटनीतिक कमजोरीकै कारण नेपाल शक्ति राष्ट्रहरूको चलखेलको थलो त बनेको छ नै, दुवै छिमेकीले समेत बेवास्ता गर्ने गरेका उदाहरण प्रशस्तै छन्। चाहे भारत र चीनबीच लिपुलेक हुँदै गरिने व्यापारिक मार्ग विस्तार गरिँदा होस् या भारतले नेपाली भूमि समेट्दै नक्सा प्रकाशित गर्दा नेपालले पठाउने कूटनीतिक नोटलाई समेत उपेक्षा गर्दै हल्का रूपमा लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ विकास आचार्य र दीपक आचार्य, काठमाडौँ।
नेकपा एमालेको प्रथम लुम्बिनी प्रदेश अधिवेशनमा नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा राधाकृष्ण कणेल र हरि रिजालले उम्मेदवारी दर्ता गराएका छन्। कणेल वर्तमान अध्यक्ष हुन् भने रिजाल केन्द्रीय सदस्य हुन्। सहमतिमा नेतृत्व टुङ्ग्याउने प्रयास गरे पनि अन्तत दुई समूहबाट अध्यक्षमा उम्मेदवारी परेको हो। पाल्पाका कणेल उपाध्यक्ष विष्णु पौडेल समूहका हुन् भने रिजाल महासचिव शङ्कर पोखरेल समूहका मानिन्छन्। प्युठानका रिजाल केन्द्रीय सदस्य समेत रहेका छन्। रिजालको उम्मेदवारीमा विजय विराज विष्ट प्रस्तावक र बालसिंह काउछा समर्थक रहेका छन्। कणेलको उम्मेदवारीमा राजु प्रसाद श्रेष्ठ प्रस्तावक र भोजराज पोखरेल समर्थक रहेका छन्। यसैगरी उपाध्यक्षमा वर्तमान उपाध्यक्ष भोजप्रसाद श्रेष्ठ र बाँकेका पूजन विश्वकर्माको उम्मेदवारी परेको छ। 1004 जना प्रतिनिधिहरूको नाम सार्वजनिक गरी दाबी विरोधका लागि आह्वान गरिए पनि थप प्रक्रिया अघि बढाउन नेतृत्व चयन गर्दा पदाधिकारीको संख्या तथा पदबारे टुङ्गो नलागेपछि हिजो दिनभरि निर्वाचन कमिटी अलमल परेको थियो। बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी अधिवेशनका लागि 12वटै जिल्लाका 82,895 पार्टी सदस्यहरूबाट छानिएका प्रतिनिधि तथा विभिन्न 23वटा जनसङ्गठनहरूबाट छानिएका गरी 1004 प्रतिनिधिहरू सहभागी छन्। यसैबीच एमाले अधिवेशनको निर्वाचनका सबै प्रक्रिया मंगलबार बिहान 10 बजेसम्मका लागि स्थगित गरिएको छ। अध्यक्ष, उपाध्यक्ष सहितका पदाधिकारीमा दुई दुईजनाको उम्मेदवारी परेपछि अध्यक्ष मण्डलले निर्वाचन प्रक्रिया स्थगित गर्न निर्देशन दिएको थियो।
देशभरका किसानलाई बाँदरले दुःख दिइरहेका बेला संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा बाँदरको बन्ध्याकरणबारे कुरा उठेको छ। समितिको हिजोको बैठकमा बोल्दै समितिका सभापति राणाले बाँदरले किसानको बालीनानीमा क्षति पुर्याएर खान नै नपुग्ने अवस्था सृजना गरेको भन्दै बाँदरको बन्ध्याकरण गरेर संख्या घटाउनु पर्ने बताएकी हुन्। यसका लागि नीतिगत व्यवस्था नै गरेर अघि बढ्नुपर्नेमा उनको जोड छ।
बाँदर चाहिँ पहिला थियो, अब बँदेल पनि रहेछ। सो यो पिपल एन्ड एनिमल कन्फ्लिक्टमा के चाहिँ गरिरहेको छ? किन कन्जर्भ गर्नु राम्रो हो, म पनि एकदम, म त कन्जर्भेसनिस्टै हो होइन, तर अब मान्छेले खान नपाउने गरेर कन्जर्भ गरेर फाइदा छैन। यो कलिङको एउटा प्रिन्सिपल चाहिँ हामीले ल्याउनु पर्यो, किन बँदेल त खान्छ नि त मान्छेले, बाँदर नखाला, बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ।
सांसदहरूले बाँदर तथा बँदेलले अन्नबालीमा क्षति पुर्याएका कारण उत्पादन घटेको बताएका थिए। त्यस्तै समितिले गाँजा खेतीलाई वैध बनाउने बारे सरकारसँग छलफल गर्ने तयारी गरेको छ। कसैमाथि अपशब्द प्रयोग गर्नु गाली बेइज्जती हो, जसलाई कानूनले अपराध मानेको छ। अझ सार्वजनिक रूपमा कसैलाई कुट्छु, मार्छु वा आगो लगाउँछु भन्ने जस्ता धम्कीपूर्ण शब्द प्रयोग गर्नु झन ठूलो अपराध हो। कसैले सामाजिक सञ्जालबाटै कसैको घरमा वा सार्वजनिक सम्पत्तिमा आगो लगाउने अभिव्यक्ति दिन्छ भने त्यसलाई कस्तो कानून लाग्छ? यो भन्दा पनि विचारणीय कुरो सिंहदरबारमा आगो लगाउँछु भन्ने पछिल्लो चर्चित अभिव्यक्तिलाई समेत ठिक छ भनेर सही थाप्ने प्रवृत्ति बढ्दै गएमा हाम्रो समाज कहाँ पुग्ला?
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले शनिबार फेसबुकमा एउटा स्ट्याटस लेखे। महानगरको सरकारी गाडीमा अस्पतालबाट फर्कँदै गरेकी आफ्नी पत्नीलाई प्रहरीले रोकेर सोधपुछ गरेकोमा आक्रोशित बनेका शाहले स्ट्याटसमा भनेका छन्, महानगरको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख सरकार। सार्वजनिक बिदाका दिन सरकारी नम्बर प्लेटको गाडी दुरुपयोग नहोस् भनेर प्रहरीले चेक जाँच र सोधपुछ गर्दै आएको छ।
सरकारी सवारी साधन बिदाको दिनमा काम परेको अवस्थामा चाहिँ सम्बन्धित कार्यालयबाट पास लिएर सरकारी साधन चलाउन पाउने प्रावधान रहेको छ र प्रहरीले नियमित चेक जाँचको क्रममा कुनै सरकारी गाडी चलेको छ भने त्यसले चाहिँ पास लिइकन चलाएको छ छैन त्यो कुरा हेर्दछ र छैन भने त्यस्तो चालकलाई चाहिँ पास लिएर मात्रै चलाउनको लागि अनुरोध गर्छ।
प्रहरीले यसो भनिरहँदा महानगर प्रमुख बालेन्द्र शाहको सचिवालयले भने सुत्केरी सबिना काफ्लेमाथि अनावश्यक केरकार र असभ्य व्यवहार प्रदर्शन गरिएको भन्दै खेद व्यक्त गरेको छ। शाहका स्वकीय सचिवले विज्ञप्ति जारी गर्दै ट्राफिक प्रहरीलाई आफ्नो व्यवहार सुधार्न भनेका छन्। सार्वजनिक बिदाका दिन प्रहरीले गरेको सोधपुछलाई लिएर शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्न मिल्छ त? यस्तो अभिव्यक्तिबारे कानुनले के भन्छ?
यो अभिव्यक्ति बमोजिमको यदि कार्य भएको भए चाहिँ नि उहाँलाई चाहिँ नि सोही बमोजिमको सजाय गर्ने भन्ने कुरा हुन्छ। अब त्यो चाहिँ नि स्पष्ट रूपमा कानुनमा उल्लेख भएकै छ। तर अहिले चाहिँ नि उहाँले जुन खालको अभिव्यक्ति दिनुभएको छ तर कार्य त भइसकेको छैन, तर पनि त्यसले एक खालको चाहिँ नि जुन एउटा चाहिँ त्यसले चाहिँ तरङ्ग चाहिँ सिर्जना गरेको अवस्था छ।
मुलुकी अपराध संहितामा कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई आपराधिक उपद्रव गरेकोमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। यस्तो कार्य गर्न सार्वजनिक रूपमा दुरुत्साहन गर्ने माथि पनि फौजदारी संहिता आकर्षित हुने कानुनविदको भनाइ छ।
अब यो साइबर लका कुरा हुन्छन् यसमा हैन, उसले लेखेको कुरा हो। अब सामाजिक सञ्जालमा बोलेको गाली बेइज्जती आउने हो हैन। त्योभन्दा बढी त उहाँले चाहिँ राज्यलाई राज्यभित्रै रहेर बोल्नुपर्ने कुरा मेयरको कुर्सीमा बसेर बोलेको हो कि होइन, अथवा उहाँले बोल्दाको स्ट्याटस के थियो त्यो कुरो त खोज्ला नि त राज्यले। अब उहाँले लेखेको त हामीले त अहिले त फेसबुक मात्रै हेरेका छौँ, फेसबुकमा किन त्यो रिजन जनाए? अब बोल्नै नपर्ने मान्छे, नैतिक प्रश्न उठ्नुपर्ने, बोल्नै नहुने मान्छेले यो किन बोले भन्ने कुरो त फेरि खोजीको विषय होला नि त।
त्यसो त सामाजिक सञ्जालमा कतिपयले महानगर प्रमुखको अभिव्यक्तिप्रति समर्थन समेत जनाएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा अराजक गालीगलौज गर्ने र सामाजिक सद्भाव खलबलाउने प्रवृत्ति बढेको छ। पछिल्लो एक आर्थिक वर्षमा मात्रै नेपाल प्रहरीको साइबर ब्युरोमा 9013वटा उजुरीहरू परेका छन्। यो तथ्याङ्कले हाम्रो समाजमा बढिरहेको अराजकतालाई चित्रित गर्दछ।
पनि अभिव्यक्तिले हिंसालाई ग्लोरिफाई गर्न अथवा हिंसालाई दुरुत्साहन गर्न, हिंसा भड्कियोस् भन्ने किसिमको अभिव्यक्तिहरू गर्न पाइँदैन। जहाँसम्म मेयरको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति मेयरको तहबाट हुनु नपर्ने किसिमकै अभिव्यक्ति हो। र दोस्रो, त्यो जुन किसिमको शब्दावलीहरू त्यसमा प्रयोग भएको छ त्यो एक किसिमले अभिव्यक्ति स्वतन्त्रतालाई नसुहाउने नै कुराहरू हो।
सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन सार्वजनिक ओहदामा बसेको व्यक्तिले त झनै आफ्नो अभिव्यक्तिमा ध्यान पुर्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथमा अवतार राई, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। नेपालमा पर्यटक आगमन कोरोना अघिकै अवस्थामा पुगेको छ। 2023मा 10 लाख पर्यटक आगमनको लक्ष्य लिएकोमा पहिलो 8 महिनामै 6 लाखभन्दा बढी पर्यटक भित्रिसकेका छन्। यसले पर्यटन व्यवसाय उत्साहित भए पनि पूर्वाधार विकास र गन्तव्यहरूको प्रचार प्रसारमा भने सरकार उदासीन देखिएको छ।
कोरोना महामारी अघि सन् 2019 को 8 महिनामा 6,15,660 पर्यटक नेपाल भित्रिएका थिए। त्यसपछिका 3 वर्ष पर्यटन क्षेत्र धराशायी जस्तै भयो। अब भने यसले गति लिन थालेको छ। सन् 2023 को पहिलो 8 महिनामै 6,01,360 पर्यटक भित्रिसकेका छन्, जबकि 2022मा 6,14,000 पर्यटक आएका थिए। पर्यटन व्यवसायमा निजी क्षेत्रको 18 खर्बभन्दा बढी लगानी छ। अहिले नै वार्षिक 35 लाख पर्यटक धान्ने क्षमता भए पनि सरकार भने 10 लाख पर्यटकको लक्ष्यभन्दा अघि बढ्न सकेको छैन।
र सरकारी लक्ष्य कम्तीमा पनि 10 लाख पर्यटक भनिन्छ। त्यो भनेको चाहिँ अब आउँदा महिनामा हरेक महिनामा करिब 1 लाखको दरले चाहिँ पर्यटक आउन आगमन हुन्छ भनेर प्रक्षेपण छ र हाम्रो अनुमानमा त्योभन्दा बढी हुन्छ, किन भन्दा अब सेप्टेम्बरबाट सिजन सुरु भइसक्छ। त्यसपछि अक्टोबर नोभेम्बर नेपालमा सबभन्दा धेरै पर्यटकहरू आउने समय हो। त्यसपछि डिसेम्बरमा पनि पर्यटक राम्रै सङ्ख्यामा आउने भयो भने 10 लाख चाहिँ इजिली त्यो सङ्ख्या नाघ्छ।
नेपाली टुरिज्म बोर्डले नेपालको पर्यटन क्षेत्रमा 10% पनि प्रमोसनको काम गरेका छैन। उनीहरूले नितान्त आफ्नो त्यहाँको सञ्चालक समिति र त्यहाँका चाहिँ कर्मचारी, त्यहाँको सिओ र उनीहरूको आफ्नो चाहिँ स्वार्थ कहाँनिर पूर्ति हुन्छ, के गर्दाखेरि ठिक हुन्छ र उहाँहरूले गर्ने माटोहरू पनि रेगुलर चाहे बाहिर गरियो भने पनि रेगुलर त्यही मान्छेलाई लिएर जानुभएको हुन्छ र विदेशबाट फेरि विदेशीहरूलाई नेपालमा ल्याएर चाहिँ त्यो प्रमोसनका कार्यक्रम गरियो भने पनि रेगुलर त्यही मान्छे आइरहेको हुन्छ। कहिले पनि त्यहाँ नयाँ कम्पनीहरू इन्भल्भ भएको, नयाँ मान्छेहरू आएको र त्यसरी चाहिँ प्रमोसन गरेको हामीले देख्दैनौँ।
निजी क्षेत्रको प्रयासले नेपालमा पर्यटक आगमनमा केही सुधार देखिए पनि सरकारले न पूर्वाधारको विकास गर्न सकेको छ न गन्तव्यको प्रचार प्रसार नै। बनेका विमानस्थल समेत नियमित सञ्चालन गर्न नसक्दा अपेक्षित पर्यटक ल्याउन सकिएको छैन।
नेपाल वायु सेवाको सानो न्यारो बढी आज झन् झन् 2 महिनादेखि त्यहाँ त्यत्तिकै थन्काएर बसिरहेको छ। त्यसको इन्जिन समस्या के समस्या हो, यस्तो चाहिँ हुनु भएन। किनभने त्यो जहाज चल्यो भन्ने नै बढीभन्दा बढी मान्छेहरू ल्याउन सकिन्छ नि त। पूर्वाधारको विकास, हवाई यात्रा गर्ने पर्यटकहरू, बाई रोड आउने हाम्रो खास गरी भारतीयहरू र चिनियाहरू, सडक सञ्जालका अवस्था दुरवस्थामा छ।
हामी सिजनको मुखमा छौँ। नेपाल सरकारले भ्याट कायम गर्यो। त्यसले गर्दा के छ भने हिजोका दिनमा विदेशी पर्यटकलाई 1 लाखको टिकट लिएर आउँथ्यो, 1 लाखले घुम्थ्यो फर इक्जाम्पल भने आज त्यो विदेशी पर्यटकले 2 देखि 3 लाख त टिकटलाई मात्रै तिरेर आउनु पर्यो अनि घुम्ने पैसा पनि एड गर्नु पर्यो। त्यस कारणले गर्दा साइलेन्ट रूपमा विदेशी पर्यटकहरू नेपालमा जुन हामीले प्रक्षेपण गरे अनुसारको चाहिँ विदेशी पर्यटकहरू आउने होइनन् कि भन्ने हामी त्रासमा छौँ।
प्रजातन्त्र स्थापनापछि 2007 सालदेखि नै नेपालमा पर्यटक आउन थालेका हुन्, तर सरकारले पर्यटन विकासमा दीर्घकालीन नीति बनाउन नसक्दा यस क्षेत्रले गति लिन सकेको छैन। सन् 2019मै सरकारले कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य लिए पनि अहिलेसम्म 1.78%मै सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विदेशी पर्यटकको बसाई लम्ब्याउन के गर्नु पर्ला?
पर्यटकीय क्षेत्रमा पनि त्यही अनुसारको म्यानेजमेन्ट हुनु पर्यो।
हिमालहरू तिनीहरूको चाहिँ हामीले संरक्षण चाहिँ गर्नु पर्यो।
पर्यटन व्यवसायीहरूले उनीहरूलाई दिने सुविधामा ध्यान दिनु पर्यो।
कला, कल्चर, विभिन्न किसिमका खेल, देउडा र नाच गाना यस्ता किसिमका चाहिँ लोक संस्कृति झल्काउने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
उहाँहरूलाई रेस्पेक्ट गर्ने, काइन्डनेस देखाउने, अब शिष्टता देखाउने त्यो गर्नुपर्छ।
स्थानीय एरिया घुमिसकेपछि आज कहाँ जाने भन्दा साइक्लिङ जाने भन्ने खालको एउटा दुईवटा राम्रो खालको एट्र्याक्टिभ खालको चाहिँ प्याकेजहरू ल्यायो भने अवश्य पनि बसाउन सकिन्छ।
सरसफाइलाई चाहिँ ध्यान दिएर साइट सिनहरू हेर्दाखेरि पनि आहा भन्ने टाइपको होइन, त्यो टाइपको बनाउनु पर्यो।
बढीभन्दा बढी चाहिँ होमस्टे गरेर एउटा स्टे गर्ने चाहिँ वातावरण बन्नेछ।
आफ्नो ठाउँहरूको फेस्टिभलहरूको खानाहरूको प्रचार गर्नुपर्छ।
सुरक्षाको हिसाबले उपयुक्त नमिलेर फर्केर जान्छन् र यो सरकारले कमसेकम पर्यटकलाई सुरक्षाको व्यवस्था मिलाइदिँदा यहाँ पर्यटकहरू बस्थ्यो।
स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्मले चाहिँ पर्यटक मैत्री नीति योजना कार्यक्रम चाहिँ कार्यान्वयनमा ल्याउन आवश्यक देखिन्छ।
बाटोघाटो सुरक्षित र राम्रो भयो भने उनीहरूको बसाइ यहाँ लामो हुन सक्छ।
यताबाट यता जाँदैछु, यहाँ यस्तो जाने बाटो यहाँ रहेछ, ऊ नअल्मलियोस्, त्यसको लागि साइनबोर्डहरूको व्यवस्था हुनु पर्यो।
उनीहरूको देशमा कस्तो किसिमको खाना खान्छ त्यो किसिमका खानाको परिकारहरूको सुविधा दिन पर्यो।
होटल लजहरू चाहिँ अलि राम्रो हुनु पर्यो।
उनीहरूलाई अब मान सत्कार अब राम्रो हुनु पर्यो।
नेपाल सरकारले पर्यटन स्थलमा चाहिँ खाने बस्ने सुविधा पर्याप्त मात्रामा त्यहीँ व्यवस्था गर्नु पर्यो।
पर्यटकीय स्थलहरूको हामीले प्रबन्धन गरेर गऱ्यो भने यो बसाइ अलिकति लम्बिन सक्छ।
घुम्ने ठाउँहरूलाई राम्रो बनाइदिनु पर्यो।
बाटोघाटो पनि राम्रो गराउनु पर्यो।
भौगोलिक पर्यटन, आध्यात्मिक पर्यटन र सांस्कृतिक पर्यटनको कनेक्टिभिटीलाई जोडियो भने वैदेशिक पर्यटकहरूलाई लम्बाउन सकिन्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन सुविधा बापतको विद्युत महसुल तिर्न व्यवसायीलाई ताकेता गरेको छ। यस्तो सुविधा बापतको बक्यौता 15 अर्बभन्दा बढी पुगेपछि प्राधिकरणले व्यवसायीहरूलाई ताकेता गर्दै रकम नतिर्नेहरूको लाइन काट्ने तयारी गरेको छ। प्राधिकरणले निरन्तर बिजुली प्रवाह हुने लाइनबाट बिजुली उपभोग गरेका र थप शुल्क नतिरेकाहरूलाई रकम तिर्न हिजो सूचना जारी गरेको थियो। उपभोक्तालाई किस्ताबन्दीमा रकम तिर्न सकिने व्यवस्था गरिएको छ। रकम तिर्न कुनै चासो नदेखाए 62वटा उद्योगी तथा व्यवसायीको लाइन काट्ने तयारी प्राधिकरणले गरेको छ।
अब अहिले हाम्रो उठाउने स्ट्राटेजी के हो त भन्दाखेरि आज हामीले सूचना दियौँ, सबै उद्योगीहरूले उहाँहरूको बक्यौताको बारेमा पनि जानकारी गरायौँ। अब चाहिँ अब उहाँहरूले हामीलाई लाग्छ उहाँहरूले अब चाहिँ तिर्नुहुन्छ होला, कोही त्यो चाहिँ अब कोहीले अब एकचोटि तिर्न नसक्नेले किस्ताबन्दी माग गरेर आउनुहुन्छ होला। र अब चाहिँ अब तिर्न कुनै चाहिँ उहाँहरूले चाहिँ तिर्नले कुनै पनि तत्परता देखाउनु भएन भनेदेखि अब हामीसँग लाइन काट्ने बाहेक अरू विकल्प रहँदैन हामीसँग।
लोडसेडिङ रहेकै समयमा 72 सालमा विद्युत प्राधिकरणले निरन्तर बिजुली आवश्यक पर्ने उद्योग तथा अस्पतालहरूलाई थप रकम लिएर निरन्तर बिजुली उपलब्ध गराएको थियो। जसअनुसार 62वटा उद्योगले यस खालको सुविधा लिएका थिए। उनीहरूले न्यूनतम महसुल तिर्दै आएको भए पनि विशेष सुविधा बापतको थप रकम भने तिरेका छैनन्। लोडसेडिङ अन्त्यपछि सबैले निरन्तर बिजुली पाएको अवस्थामा यस खालको शुल्क लिन नहुने व्यवसायीको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क लाइनतर्फका 51 उपभोक्ताले बक्यौदा रकम विरुद्ध विभिन्न अदालतमा मुद्दा दायर गरेका थिए, जसमा 43 उपभोक्ताहरूको रिट खारेज गर्दै महसुल तिर्नुपर्ने निर्णय भएको थियो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्युत प्राधिकरण र उद्योगी बीचको महसुल विवाद किन नसुल्झेको होला? ए प्रक्रियागत झन्झट, बी प्राधिकरणको अक्षमता र सी महसुल नतिर्ने नियत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रक्षामन्त्री ओलेक्सी रेस्निकोभलाई बर्खास्त गरेका छन्। रुस युक्रेन युद्ध 19औं महिनामा चलिरहँदा जेलेन्स्कीले रक्षामन्त्री हटाएका हुन्। रक्षा मन्त्रालयमा नयाँ तरिका आवश्यक रहेको बताउँदै राष्ट्रपतिले पूर्व विधायक रुस्तेम उमेरोभलाई नयाँ रक्षा मन्त्री मनोनित गरेका छन्। युक्रेनी संसदले उनको नाम अनुमोदन गर्ने अपेक्षा राखेको पनि जेलेन्स्कीले बताए। रक्षा मन्त्रालय विभिन्न भ्रष्टाचारको काण्डमा मुछिए पनि राष्ट्रपतिले पुरानालाई हटाएर नयाँ मन्त्री ल्याएका हुन्। युक्रेनको स्टेट प्रपर्टी फन्डको अध्यक्षता पनि गरेका 41 वर्षीय उमेरोभले ब्ल्याक सी खाद्य सम्झौताका वार्ताकार थिए। जेलेन्स्कीले किएभको नेटो गठबन्धन र युरोपेली संघमा सदस्यता लिने प्रक्रियाका लागि सुशासनमा जोड दिन खोजेको देखिन्छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेल समाचारमा स्वागत छ। एसिया कपमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेको 27 वर्षपछि नेपालले भारत विरुद्ध खेल्ने अवसर पाएको हो। श्रीलङ्काको क्यान्डीमा हुने खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। समूह एबाट सुपर फोरमा पुग्ने दोस्रो टोलीको टुङ्गो लगाउन नेपाल र भारत बीच प्रतिस्पर्धा हुन लागेको हो। नेपालसँग 238 रनको जित र भारतसँग खेल रद्द भएपछि 3 अङ्क बनाएको पाकिस्तान सुपर फोरमा पुगिसकेको छ। भारतीय टिमका दुई खेलाडी नेपाल विरुद्धको खेलमा हुने छैनन्। जसप्रीत बुमराह भारत फर्किएका छन् भने ओपनर केएल राहुल पनि चोटका कारण उपलब्ध हुने छैनन्। आफ्नो पहिलो खेलमा पाकिस्तानी बलर सामु शीर्ष क्रम चल्न नसक्दा नेपाल 104 रनमै अल आउट भएको थियो। आज नेपाल पाकिस्तानसँग गरेको गल्ती नदोहोर्याउने योजनामा छ। पाकिस्तान विरुद्ध नेपालका सोमपाल कामीले सर्वाधिक 28 र आरिफ शेखले 26 रन बनाएका थिए। त्यस्तै पहिलो खेलमा भारतका स्टार ब्याटर चल्न सकेका थिएनन्। कप्तान रोहित शर्मा 11 तथा विराट कोहली 4 रनमा आउट भएका थिए। तर मध्यक्रमका हार्दिक पाण्ड्या र ईशान किशनले 138 रनको साझेदारी गरेपछि भारतले पाकिस्तान सामु 267 रनको लक्ष्य प्रस्तुत गरेको थियो। दोस्रो इनिङ्स सुरु नै भएन। आज पनि क्यान्डीमा पानी पर्ने सम्भावना छ। पानी परेकै कारण नेपाली टिमले हिजो मैदानमा अभ्यास गर्न पनि पाएन। तपाई नेपाली क्रिकेटको समर्थक, नेपाल र भारत बीचको खेल हेर्ने सपना सोचेको कति समय भयो? 6 महिना अघिसम्म पनि विश्वास थिएन। रोहित पौडेल भारतीय कप्तान रोहित शर्मासँगै टसका लागि उभिनेछन्। तर आज साँच्चीकै नेपालले भारतसँग खेल्दैछ र सबै नेपाली समर्थकको सपना वास्तविकतामा परिणत हुँदैछ। अनि यहीबाट सुरु हुँदैछ नेपाली क्रिकेटको नयाँ अध्याय।
नेपालले एसिया कपको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। नतिजा नेपालको पक्षमा रहेन, तर कहिलेकाहीँ हारले पनि जितभन्दा ठूलो अर्थ राख्छ। नेपालका लागि हाल ओडिआई वरीयताको शीर्ष स्थानमा रहेको पाकिस्तान विरुद्धको खेल सिकाइको ठूलो अवसर थियो।
I think हामीले सुरुमा पाकिस्तानलाई प्रेसरमै राख्यौँ होइन, सुरुको 40 ओभरसम्म हामीले प्रेसरमै राख्यौँ। सो I think त्यसपछि चाहिँ पाकिस्तानी ब्याटर्सहरूले स्पेसली बाबर आजम र इफ्तिकारले त्यहाँदेखि भनौँ न कसरी टिमलाई भनौँ न प्रेसर सिचुएसनबाट बाहिर निकालेर राम्रो राम्रो ठाउँमा राख्ने भन्ने त्यो कुरा हामीले त्यहाँबाट सिक्न जरुरी छ जस्तो लाग्छ होइन। किनभने एक्सपिरियन्स ब्याटर पनि हुन् दुईजना र प्रेसर सिचुएसनलाई कसरी ह्यान्डल गर्ने I think तिनीहरूले एकदमै राम्रो वेमा देखाए हामीलाई। सो I think त्यहाँबाट हामीले त्यो कुरा सिक्न एकदमै जरुरी छ।
अब दोस्रो खेलमा नेपालले भारतसँग खेल्दैछ। रोहित पौडेल भर्सेस रोहित शर्मा बीचको खेललाई लिएर समर्थक उत्साहित छन्। विश्व क्रिकेटका सुपरस्टार विराट कोहली, रोहित, श्रेयस अय्यर, ईशान किशन, शुभमन गिल, हार्दिक पाण्ड्या विरुद्ध बलिङ गर्न सोमपाल कामी, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने तयार छन्। कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, आरिफ शेख लगायतले जसप्रीत बुमराह, मोहम्मद शमी र मोहम्मद सिराजको स्विङ र पेसको सामना गर्दै इनिङ्सलाई अघि बढाउनु पर्नेछ। युवा अलराउन्डर गुलसन झाले कस्तो प्रदर्शन गर्छन् त्यो पनि रोचक हुनेछ।
अब हाम्रो नेक्स्ट गेम इन्डियासँग छ, सबैजना एकदमै एक्साइटेड छौँ होइन। मेन भनौँ न जे पनि हामीले मिस्टेक गऱ्यौँ स्पेसली पाकिस्तानको गेममा डेथ ओभर्समा अलिकति हामी भनौँ न डेथ ओभर्स र एज अ ब्याटिङ युनिट हामी क्लिक भएनौँ त्यो पर्टिकुलर डेमा, त्यो सबै कुराहरू इम्प्रुभ गरेर सबैले आफ्नो आफ्नो होमवर्क गरिरहेछौँ होइन। अब आउने गेममा आशा छ पाकिस्तानसँग भन्दा पनि इन्डियासँग हामी अझै राम्रो क्रिकेट खेल्छौँ।
अब विराट कोहलीसँग ग्राउन्ड सेयर गर्दाखेरि चाहिँ what I feel is म एकदमै लक्की छु र नेपाल टिमले पनि भनौँ न अब हामी चाहिँ विराट कोहलीसँग चाहिँ ग्राउन्ड सेयर गर्न गइरहेको छौँ, त्यसले गर्दा चाहिँ एकदमै खुसी छौँ।
भारतले एसोसिएट राष्ट्र नेपाललाई कमजोर आँक्ने छैन। पाकिस्तानसँगको खेल वर्षाका कारण रद्द भएपछि सुपर फोरमा पुग्न भारतलाई नेपालमाथि जित आवश्यक छ। नेपालको पनि सुपर फोरको सम्भावना बाँकी नै छ।
समर्थकको एउटै कामना छ, सोमबार क्यान्डीमा पानी नपरोस्। भारतका मोन्टी आफ्नै देश विरुद्ध उत्रनु अघि के भन्छन् त?
That we worked for with our planning. And I say it from players' perspective because I see them very regularly and I understand. In our world there is also pain, so as much as we understand your sentiments, fan sentiments, it's the same here as well. But a new day, new opportunity, we'll work again, we'll plan again, and at least try to do better than last game. And let's hope that we get a game tomorrow. So let's pray for that.
Senior टोलीहरूको यो पहिलो भेट भए पनि दुई छिमेकी देशका युवा टोली पटक पटक एकअर्का विरुद्ध खेलिसकेका छन्। सन् 2017मा मलेसियामा सम्पन्न एसिसी अन्डर 19 एसिया कपमा नेपालको युवा टोलीले भारत विरुद्ध 19 रनको ऐतिहासिक जित निकालेको थियो। दिपेन्द्र सहित रोहित, सन्दीप लामिछाने, भीम सार्की र आरिफ शेख अहिले सिनियर टिममा छन्।
अब त्यो मुमेन्ट के अब विराट कोहलीको विकेट कसले लिन्छ त है, अब कसले चाहिँ अब एउटा राम्रो स्कोर गर्छ। अब त्यो इन्डियासँग खेल्दाखेरि चाहिँ अब भनौँ न हामीले राम्रो खेल्यो भने, हाम्रो एक दुईजना प्लेयरले राम्रो खेल्यो भने त्यो नेपालको लागि राम्रो हुन्छ क्या। मेबी भोलिको लागि आइपिएलको लागि पनि हुनसक्छ नि चान्स यहाँदेखि चाहिँ। त्यसले गर्दा चाहिँ अब त्यही हो, राम्रो खेलोस्।
मोन्टी देसाई र राहुल द्रविडबीच रोचक प्रतिस्पर्धाको अपेक्षा समर्थकलाई छ। फेभरेट भारत नै हो, तर नेपाल सामु भारतलाई पराजित गर्ने पहिलो एसोसिएट राष्ट्र बन्ने अवसर पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट।
साफ अन्डर 16 फुटबलमा आज नेपालले पहिलो खेल खेल्दैछ। भुटानमा हुने खेलमा नेपालले साँझ 6:45 बजे बङ्गलादेशको सामना गर्नेछ। उपाधि लक्ष्यसहित प्रतियोगितामा सहभागी बनेको नेपाललाई उमेर समूहको सेमिफाइनलमा पुग्न पनि सजिलो भने छैन, किनभने नेपाल कठिन समूहमा छ। 6 टोलीको सहभागिता रहेको साफमा नेपाल समूह एमा र बङ्गलादेश र भारतसँग छ। समूहको पहिलो खेलमा बङ्गलादेशले भारतसँग 1-0 को हार बेहोरिसकेको छ। बङ्गलादेशलाई सेमिफाइनल पुग्न आजको जित अनिवार्य छ। नेपाल पनि पहिलो खेलमा जित दर्ता गर्न चाहन्छ। मुख्य प्रशिक्षक रविन्द्र सिलाकारले देशभरको खुला छनौटबाट नेपालको अन्डर 16 टोली तयार गरेका थिए। टोलीको कप्तानमा सुभाष बम रहेका छन्। प्रतियोगिताको समूह बीमा भने माल्दिभ्स, पाकिस्तान र भुटान छन्। आजै हुने अर्को खेलमा माल्दिभ्सले पाकिस्तानसँग सामना गर्नेछ। आइसिसी महिला टी20 विश्वकपमा नेपाली महिला क्रिकेट टिमले कतारसँग टस जितेर बलिङ रोजेको छ। मलेसियाको युकेएम ओभलमा 7:15 बजेबाट सुरु भएको खेलमा नेपालले अहिले बलिङ गरिरहेको छ। नेपाल विरुद्ध कतारले ब्याटिङ गरिरहेको हो। नेपाल आजको खेलमा जित निकाल्दै सेमिफाइनलमा पुग्न चाहन्छ। खेलको 5 ओभर सकिँदा कतारले 1 विकेटको क्षतिमा 18 रन जोडेको छ। नेपालकी पूजा महतोले विकेट लिएकी छिन्। यसअघिको खेलमा नेपालले मलेसिया विरुद्ध 5 रनको जित दर्ता गरेको थियो। त्यसैगरी बहराइनलाई 10 र भुटानलाई 3 विकेटले हराएको नेपालले आज जित निकाले सेमिफाइनल स्थान सुरक्षित गर्नेछ। कतारको भने सेमिफाइनल सम्भावना समाप्त भइसकेको छ। उसले यसअघि बहराइन, भुटान र युएईसँग प्रतिस्पर्धा गरेको थियो, जसमा हार बेहोरेको थियो। नेपालले यसअघिको खेलमा कतारलाई ठूलो अन्तरले हराउँदै आएको छ। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार युएईसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।